म गर्छु नि। सबै यहाँ पानी पानी भएछ त। ल्याउ चाबी त्यहाँ राख नि त। के लागेछ? अरू साथीहरू पनि आउँछ त बास्केटबल खेल्नुमा? ए ल ल, अगाउने चिज खानु है। आज चाहिँ म छिट्टो उठेको, सबैजना आज त नानी पनि कराते नगएको आज। अनि आमा बहिनीहरू पनि उता बाबुलाई पनि आँखा जचाउने, आमालाई घुँडा जचाउने भनेर हस्पिटल जानु लाग्नु भएको छ। अनि म पनि छिटो उठेको, म पनि छिटै जान्छु आज पसल। अनि गाउँबाट आएको बहिनी पनि आज फर्किन्छ, आजै फर्किने हो कि हिजो आएर। यस्तो राम्रो फुलेछ, पिङ्की पिङ्की। यत्रो फुल भने भोलि त सर्ट्स बनाउँछु एउटै फुलकै। जानु पर्यो, पानी खाँदै थिएँ म चाहिँ। रेडी हो, रेडी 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 रेडी। म फेरि अब पाउरोटी लिनु हिँडेको। आज खाजा बनाइराख्नु भ्याउँदैन, त्यही भएर चाहिँ पाउरोटी लिएर आउने भनेको। बा हिँड्दै हुनुहुन्छ। बाबा चाहनुभयो? बाबालाई फेरि दुई तिनचोटि सोध्नुपर्छ, भन्नुपर्छ। सरी बहिनी, एउटा पाउरोटी
छैन, म त दिँदैन।
एउटाले त पुग्दैन क्या हो।
ब्राउन कि व्हाइट दिदी? सबै आजै आयो।
कति रुपियाँ यो?
यो लैजान आज 55 व्हाइट ब्रेड हो।
ए एउटाले पुग्छ पुग्दैन? दुईवटा देऊ न त, अर्को एउटा देऊ न, ताजै देऊ ल।
हस्, यो अलिक 25 केजी।
10 रुपियाँ पुगेन है, आमाले दिनुहुन्छ ल।
हस्।
दुध पनि आमाले लानुहुन्छ पछि है, हिजोको छ अरे अलिकति। एउटाले पुग्दैन होला, त्यो भएर चाहिँ हाम्रो बाटो चाहिँ यहाँदेखि माथि जान्छ भत्केको पुलहरू यता, अनि यतादेखि त गाडी कस्तो धेरै के, मेन रोड चौतिर कट्नु सजिलो हुन्छ, गाडी धेरै हुने ठाउँमा। यहाँ त डर लाग्छ। दुईवटा दुईवटा पाउरोटी।
अनि सबै एउटै डक्टरको पास जाँदैन नि, कोही हड्डीको डक्टरको पास जान्छ, कोही कान नाक घाँटीको पास जान्छ, कोही
आज त ठाउँ ठाउँमा जाने हो नि त है, आँखाको हड्डीको। आमा मैले त दुईवटा लिएर आएँ है, एउटाले त पुग्दैन होला भनेर। चिया बनाउनु पर्यो, दुध यति रहेछ कि, अनि त्यो भएर नलिएको। त्यो चिया बसालेको छु 5 कपको लागि, को कोले खाने हो। बाबुलाई दुध दिन्छु आज, कसैलाई पनि अब खाजा छैन आज। यो पाउरोटी नै छ, त्यो पनि सेकाएर होइन, सिम्पल पाउरोटी मात्रै आज। सबलाई हतार छ, त्यही भएर वीर हस्पिटल जानुहुन्छ आमाहरू। आमालाई घुँडा देखाउने, बाबुलाई आँखा देखाउने, अनि कविताले स्किन देखाउने, स्किनको डक्टरकोमा। अनि म चाहिँ पसल जान्छु। खाजा यहाँ आइपुग्यो, दुध चिया।
घरमा जाने, एउटा घरमा जाने है।
आज चाहिँ बिहानै दुध चिया बनाएँ, अनि पाउरोटी अहिले चाहिँ एक प्याकेट
त्यो टिका लगाइदिन्थ्यो, चामलको यत्रो टिका लगाइदिन्थ्यो, कति अनि पैसा दिन्थ्यो, नयाँ बटुवाहरू त्यो यत्रो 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 पर्सहरू किनिदिन्थ्यो, बटुवा भन्थ्यो है, त्यस्तो किनिदिन्थ्यो।
मात्रै खोलेको छु अहिले चाहिँ। ल है ल, फटाफट खाऊ ल, बस हुन्छ। आमा दुध बाल्दै हुनुहुन्छ। आज पाउरोटी ताजा ताजा पाउरोटी रहेछ,
त्यो कुरा।
कस्तो राम्रो आँप। कहिले कति रुपियाँ किलो पायो यो आँप? कति रुपियाँ किलो ल्यायो यो आँप? 200 को एक 200को 2.5 किलो धार्ने त म त आलु मात्रै सुनेको थिएँ त, आँप पनि धार्ने हुन्छ। म लानुलाई निकाल्नु लागेको अनि राम्रो लागेर यहाँ भिडियो बनाउनु थालेको के। कस्तो राम्रो, 200को 2.5 किलो रे यो चाहिँ, साह्रै राम्रो आँप। हजुर आमा, म त यो मसिनोवाला लाँदैछु एक पिस, म त मसिनो लाने एक पिस मात्रै है। यो फेरि अर्कै खालको, नाम त आउँदैन मलाई कुन चाहिँ के हो। यो मिठो हुन्छ। एउटा केरा एउटा आँप लान्छु ल, 1 पिस। वाउ, हेर्दा त कस्तो राम्रो छ, खाँदा कस्तो। यो दुईवटा लान्छु म चाहिँ, यो राखिदिन्छु प्लास्टिकमा हालेर। मेरो खाना पनि प्याक गरिसकेँ, यहाँ छ, यतै राखिदिन्छु। मेरो मैले खाना हालिसकेँ, झोला चेन्ज गरेको, त्यो झोला अलिकति ऊ भयो क्या, यस्तो छाला सबै निस्क्यो। अनि यो लगेँ मैले यहाँ। अनि यो त म त यहाँ निकालेर राख्नु पर्ला है, फेरि बिग्रेला। टमाटरको यसमा हालेर राख्नु के हो, मैले यसरी यसमा राखिदिएँ, फेरि प्लास्टिकमा राख्दाखेरिमा बिग्रिने जस्तो लाग्यो कि, यसरी नै राखिदिएछु। यहाँ त अब यहाँ मुनि छिराएर राखिदिन्छु। अब म पनि लुगाहरू लाउँछु, यता राखिदिन्छु। मेरो खाजा आइपुग्यो, खाजा होइन खाना, खाजा यहाँ छ टक्क। आज त सबजना हतार हतार रेडी हुँदैछ। आज त हाम्रो यहाँ सबै हतार हतार रेडी हुँदैछ। समर पनि रेडी भइसक्यो, अनिसा पनि घर जानुलाई, यहाँ हस्पिटल जाने मान्छेहरू, हड्डी दुख्ने मान्छे यता, घुँडा दुख्ने मान्छे, आँखावाला यता, स्किनवाला उता, एउटा चाहिँ साथी हो फेरि।
के
उठ त राम्ररी, तिम्रो भिडियो बनेको छैन आज। यतापट्टि आऊ, कस्तो नराम्रो देखेको। ए यतापट्टि कस्तो राम्रो देखेँ ल। ए यतातिर सबै बिग्रेको छ, केही गर्दैन सफाइ। खै राम्रै गुड बोय भनेर बस, गुड बोय भनेर स्माइल they, अलि सक्कलीवाला हाँसो गर न, सक्कलीवाला हाँस न, राम्रो अरे नक्कली हाँसो भयो यो, अलि राम्रै हाँस न। दिदीसँग खेल्दाखेरिमा हाँस्ने हाँसो त। खै पुरा ड्रेस देखाऊ, उठ। आज बाबुको ड्रेस हेरौँ न। होइन अघि त यही कलरको प्यान्ट थियो त, सेम प्यान्ट थियो त, सेम प्यान्ट लगाए पनि हुन्थ्यो नि कविता।
अब चेन्ज गरिदिए।
म चाहिँ तिमी चाहिँ लुगा चेन्ज नगर्ने हो।
के बाबु कुन पानी भरेको हो?
जसको त्यो छ।
ए thank you so much.
कुन भर्छ त्यो धाराको भर्छ
आज त घरमा यति फोहोर देखेछ नि, यता यता लाइनमा होस् है, सबै यस्तै हुन्छ नि होइन बिहान बिहान सबैको।
भरे आएर सफा गर्नु। आज हतार छ त्यही कारणले।
आज मसँग अलिकति टाइम भएको कारणले म यहाँ सबैको बाल गरेको, क्रिम लगाएको सबै भिडियो खिचिराखेको छु। ल ऊ एउटा के भिडियो बनाउँदैछ कि के गर्दैछ एउटा चाहिँ त्यहाँ। ल म चाहिँ अब लुगा लाउनु पऱ्यो, क्रिम सनस्क्रिन पनि लाउनु छ, भित्र राख्छु यो चाहिँ, भित्र राखिदिउँ आमा यो।
तिम्रो टिकटक छ अनिसा?
फेरि भन्न त।
तपाईँ ज्वाइँ भित्र आइज न, त्यो तपाईँ कुकुर बाहिर जानुहोस् त।
आया
एउटा ठुली आमाले भने ज्वाइँ आउनु भएको थियो बिहान, ज्वाइँ अगुङ पनि यसरी मनाउला भनेको, पोहोर पनि यसरी मनाउला भने जस्तो
पुरै तामाङ गीत गायो।
बिचरा भन्नु नआला नि नजानेर।
नजानेर। आमाले चाहिँ को ज्वाइँहरूलाई खोर्सानी बाबुको चस्मा हाल्नु।
यहाँ चलेछ फोटो खिचाइ। ओहो चस्मा खोइ खोइ यता हेरौँ त। तिमीलाई मैले कसरी राख्नुपर्छ भनेको थिएँ चस्माहरू, भन न यहाँ राम्ररी भन त, कसरी रे भन न।
मलाई पठाइदियो है। मास्क लगाऊ एउटा छ।
केमा मैले बक्स दिइसकेको छैन?
सबैहरू पनि जाने होइन?
उनीहरू हस्पिटल यता साइडबाट हो।
खै आमा चाहिँ
बाबु तिमी जुत्ता लगाए हुन्थ्यो नि,
आमा
तपाईँहरू छुट्टै म छुट्टै।
हामी त तलबाट बस्नु जाने हो।
छ कि छैन यहाँ त?
आमा आमा पनि रेडी भइगयो।
यो सहीको दिन त फिर्ता देला नि त त्यसले।
भित्र माग्नु कसरी माग्नु?
अब ल्याउ अनि ल राम्ररी जाऊ ल, बाई।
राम्रोसँग बस्नु है, राम्रोसँग बस्नु है, पछि फेरि फेरि भेटौँला।
हस् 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 ओके।
ल बहिनीलाई गाउँबाट के भन्छ पठाउ बोलाएको, उनीहरूलाई उता बहिनी उता पठाएर अनि आमाहरू चाहिँ हस्पिटल जानुहुन्छ, म चाहिँ पसल जान्छु। पानी यस्तो मेरो झोला यो
स्ट्याम्प लाग्ने हो दादा।
पर्दैन नि आमा, यहाँ ब्याङ्कमा त्यो गर्नुलाई मात्रै चाहिएको हो नि त।
ए खै
है मेरो स्ट्याम्प बनेर आयो क्या हाम्रो पसलको। यसरी पहिला क्युआर चाहिँदैन थियो अनि स्ट्याम्प चाहिएको थिएन, अब व्यक्तिगत क्युआरले हुन्थ्यो, अहिले पसलकै चाहिने रहेछ क्या, त्यो भएर चाहिँ हाम्रो यो बनायो सोनिया बुटिक हाउस।
यहाँ राख्ने हो।
यही हो सामा, चाहियो भने मात्रै लाने कि, एग्रिमेन्टहरू गर्दा मात्रै चाहिन्छ। फुपू कि दिदी? अर्को बहिनी चाहिँ छ यहाँ, यहाँ बस्ने अलि समयसम्म ऊ चाहिँ यहीँ बस्छ हामीसँग, कामले आएको। कहाँ गयो तिनीहरू? आमा आमा ग्रिन बाई बाई भन्नुलाई हो के, छिट्टो जाने छिट्टो जाने भन्दा पनि 8 भइसक्यो।
Bye bye.
by
तर नानीले चाहिँ हुँदैन।
आमा। यही गरेको फेरि आमाको यहाँ फुलहरू नयाँ नयाँ फुल आएर, कुन कुन यो फुल आएको?
यो र यो
ए नयाँ फुल यहाँ, यो नयाँ फुल। आमा मैले त उकाइदिने हो क्या, पर्पल कलर रे।
पर्पल हो कि, यो पर्पल र पिङ्क कलरको।
ए
अनि अर्कोहरू चाहिँ त्यता राखेको छु, भयो अहिले।
ल ल अझ अब मलाई म जान्छु है, म त्यहाँ छिर्नुपर्ने छ फल्स र पेटीकोटको लागि। बाई बाई बाबु, बाबु यता फेरि आँखा जचाएपछि के गर्ने अरे फेरि भन त, के गर्नुहुन्न अरे?
मोबाइल नहेर्ने।
बेसी पनि मोबाइल 1 घन्टा मात्रै हेर्छु, अब त्यो पनि कट हुन्छ है बाबु।
यो जुत्ता
खुसी छौ नि नहेर्दा पनि, मोबाइल नहेर्दा पनि खुसी नि, ह्याप्पी हुन्छौ नि? ल ल है अब चाहिँ साँच्चीको बाई बाई।
Bye bye.
ल ल फेरि यहाँ म पेटीकोट खोज्नु आएको छ कि छैन? यो के म फर्स्टमै देखेँ, यो त ब्लू रहेछ, यो मिल्छ त अलिकति। यत्रो थाकमा पनि नमिल्ने त।
ब्लाउजमा पाइपिङ राख्दा त यो पनि राम्रो देख्छ है।
हजुर हो नि,
खै कोही पनि छैन।
आफै निकाल्ने नि अनि भन्ने पछि।
खै आउनु न भाइ। त्यो ब्लाउजमा पाइपिङ राख्दा यो नि हुन्छ हुँदैन? त्यही लानु पर्यो अलिकति।
यो कलरको पेटीकोट चाहिएको थियो,
त्यो भित्री कपडा
क्यार्ने हो।
तपाईँलाई कस्तो भित्री चाहिँ
भित्री हेर्नु नि त, त्यही निकालेको छु।
यस्तोमा
त्यस्तो चाहिँ भएन, त्यही भएर निकालेको छु।
कति चाहियो?
आधा मिटर चाहियो अझ।
बाहिर पनि छ भाइ यो कलरको फल्स होला त, यहाँ त मैले भेटाउँथेँ नि त
बाहिर पनि छ
बाहिर हेर्नु।
त्यो पाइपिङ राख्नुलाई यो हुन्छ होला है। कति चाहिन्छ तिनवटा ब्लाउजलाई?
आधा मिटर होला।
आधा मिटर राख्नु नि त। अर्को पहेँलो छैन होला त होइन? ए राम्रो देख्छ यो पनि। होइन।
फेब्रिकहरू पनि आएछ त यहाँ।
कुर्तीमा त्यो पाएन भने क्रेपमा कपडै छ भने कपडै दिनु त।
क्रेपमा छ होला, मैले दिदीको हिसाब गरिदिएर आइहाल्छु 2 मिनट।
यो चाबी यता राख्नु गायब होला।
ब्लाउजमा फस्लो राख्ने कसरी ब्लाउजमा फस्लो यस्तो रातो फस्लो लानु पर्यो है।
त्यो होइन, खोल्ने खाले मात्रै सुहाउँछ, खोल्ने खाले मात्रै सुहाउँछ अगाडि, खोल्ने खाले मात्रै सुहाउँछ अगाडि त।
लैजाउँ कि अब यो पो मिल्यो,
ट्याक ट्याक लाउने।
होइन, खोल्ने खाले के यस्तो बन्दवाला होइन कि अर्कै
यो लैजानु पर्ला। यो मिलेको जस्तो देखेछ, ठिकै छ है पेटीकोटलाई त हुन्छ है।
यतिको त भइहाल्यो नि।
यसमा त भित्र पेटीकोट त्यति नेटमा भइन हुन्थ्यो होला। यो भयो यसलाई फल्स एउटा एउटा मिलाउनै गाह्रो छ कलर। भाइ मलाई यही काटिदिनु 2 मिटर,
हस्
अनि फल्स पनि चाहियो क्या मलाई यही कलर है। यो के भन्छ ऊ खोजिदिनु फल्स।
फल्स अनि अनि
अनि आज यति म चाहिँ त्यो ब्लाउजहरू लानु पर्ला पछि। यता हाम्रो चोक भयो, गङ्गुको चोक देखाइरहेको छु नि मैले बेला बेला। हाम्रो यहाँ यताबाट आउने धेरै चाहिँ बाइकहरू हुने क्या यहाँ चाहिँ। कस्तो अल्टर कलर रहेछ त नमिल्ने। एकचोटि भित्रै हेर्नु त, मलाई नभेटाएको हो कि। 19-20 भए पनि फरक परेन। यो त अलि भएन भयो। त्यो एउटा सामान पनि नमिल्ने क्या। मैले मोबाइलको कभरहरू हालिदिनु हुन्छ। चोक हेर्नु चोक यो। ल गएँ ल बहिनी। हो भिड छ, जाम परेको छ यतातिर। आकाश कस्तो राम्रो। अब चाहिँ निस्केँ, पसलमा गएर भेट्छु म। मैले सोचेँ बाहिरबाट आएको हावा खानु भन्नुभयो। यहाँ हाम्रो यहाँ दाइकोमा पङ्खा चलेको रहेछ। हाम्रो चिनी सफा रहेछ चिनी त। लिजिए पैसा।
धन्यवाद।
Thank you.
लाग्यो हाम्रो चाहिँ यस्तो छ अहिले, पसलहरू त्यति धेरै खुलेको छैन यहाँ, यस्तो छ। पिच गरेर चाहिँ बाटो राम्रो भएको छ अहिले। उतासम्म बाटो राम्रो देखिन्छ, आकाशहरू। हाम्रो तल चाहिँ पसलहरू त्यति खुलेको छैन अहिले त। हिजो पनि नबढालेको सबै छ, तर घाम चाहिँ यस्तो लाग्छ। भित्र गएर डमीहरूलाई ओढाएर मात्रै यो सटर खोलिन्छ, यताको खोल्यो। साँप फुलेको के कस्तो। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पसल पुगिसकेँ। पुगेर मैले अघि देखाएको छु बाहिरबाट आउँदा आउँदा कस्तो चर्को घाम छ भनेर चाहिँ। अनि आएर एकछिन यताउता गरेँ, कस्टमरहरू आउनुभयो, उहाँहरूलाई मैले यताउता देखाएँ। अनि त्यसपछि फेरि स्वागत गर्दैछु। आमाहरू चाहिँ म निस्केपछि आमाहरू चाहिँ निस्किनुहुन्थ्यो, उहाँहरू चाहिँ आज चाहिँ बसमा जानुहुन्छ अरे। ठ्याक्कै रत्न पार्कसम्म जान्छ कि त्यहाँ तलबाट बस हाम्रो त्यो अलिक मुनिपट्टि गयो भने। अनि माइक्रो चाहिँ हाम्रो अगाडिबाटै जान्छ र बस चाहिँ तलबाट जान्छ। अनि किनभने बसमा गयो भने चाहिँ बस्ने ठाउँ हुन्छ नि त, सिट पाउँछ। माइक्रोमा सिट नपायो भने फेरि उठ्दा पनि गाह्रो हुन्छ, बसमा त सजिलो हुन्छ नि त। त्यही भएर आमाहरू उताबाट जानुहुन्छ अरे। अनि म चाहिँ आइसकेँ अघि त्यहाँबाट। मलाई फल्स पाएन, खोजेको पाएन, यहाँबाट त्यो अलिअलि मिल्दोजुल्दो छ त्यही हालिदिन्छु। अनि पेटीकोट ल्याएछु, अब म पेटीकोट काट्छु। अनि हिजोको ब्लाउज अलिकति बाँकी छ, थोरै छ अब, मतलब हातको काम मात्रै छ। अनि तुना लगाउने छ। अनि साडी फल्स गर्छु र पेटीकोट सिलाउँछु। पहिला नम्बरमा अलिकति यहाँ सफा गरेर चिया खाइहाल्छु। चिया खाएपछि मलाई एकदम शान्ति पाउँछ कि, मतलब आनन्द लाग्छ कि, मेरो खुसी हो क्या त्यो चाहिँ। अनि त्यसपछि म चाहिँ पेटीकोटहरू सबै रेडी पारेर बेलुका दिनुपर्छ। फेरि भेट्छु एकछिनपछि। मेरो ब्लाउज चाहिँ कम्प्लिट भइसकेको छ है। यहाँ यो चाहिँ यसरी छ, बाहुला पनि फुल फुल छ होइन, फुल स्लिभ छ यो। अनि यहाँबाट यस्तो छ है यो चाहिँ। अनि तुनामा पनि मैले यो झुन्डाउँदाखेरि अलिक ठुलो साइजको छ कि, झुन्डाएर देखाउँदा अलिक राम्रो नदेखिने, त्यो भएर चाहिँ मैले भुइँमा राखेर देखाइरहेको छु। अनि तुना पनि यस्तो बनेछ, यो चाहिँ मैले यसरी राखेको छु। यो चाहिँ यहाँ क्या एउटा यहाँको बान्ने अनि यहाँ एउटा बान्ने। अनि जुन यो भित्र छ नि यो बाहिर निस्किँदैन क्या, यो चाहिँ यस्तो भित्र हुन्छ नि त। यसमा चाहिँ मैले त्यो बनाएको छैन, सिधै सिम्पल छ। अनि यसरी छ, यो चाहिँ यसरी छ। यहाँ यो चाहिँ मैले यहाँ चाहिँ खिप लगाइदिएछु, एउटा खिप गरेर यहाँ पनि बनाइदिन्छु। यहाँ गला बाइचान्स गला ठुलो भयो भने यहाँ लगाउनु मिल्यो नि त, अलिकति यस्तो गरेर। अनि यो चाहिँ यो स्टाइलको बनेछ है साथीहरू, ल हेरिहाल्नुहोस्। यसरी अलिकति साइज सानो भएको भए त झुन्डाएर राम्रो देखिन्थ्यो कि। अब यो बुट्टासँग मिलाएर बनाएको है यो चाहिँ यसरी यसरी छ। आज चाहिँ मैले निकै अस्तिको आधी कुर्ता पनि कम्प्लिट गर्यो, अनि त्यसको सुरुवाल पनि बनायो, निकै काम गर्यो। मैले भिडियो आज मैले घरमै धेरै बनाइसकेको थियो, त्यो भएर चाहिँ मैले यहाँ धेरै पसलमा खिचेन, कामै काम कामै काम गरेँ। अनि म चाहिँ भिडियो यहीँ एन्ड गर्छु साथीहरू, 5 बज्नु लागिसक्यो। अनि आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। मेरो ब्लाउज कस्तो भयो भन्नुहोला।